आज मेरो भ्लग नै पिसफुल छ क्या गाइज होइन। यो सन अब के भन्छ सनसेट नै कति बवाल हुन लाग्छ, गोल्डन आवर आउनु लाग्छ। कन्ट्री नै पिसफुल छ, सब पिसफुल छ। तर यो क्षणिक हो क्या, अब झन् बवाल नै हुनसक्छ होइन, के हुन्छ गाइज। जस एउटा कुरा होइन, अब त्यो जोक्स पार्ट भने जस्तै हुन्छ के अरे, ए क्यामेरामा बोले जस यस्तो होइन अमित, यस्तो हामी सानले हिँड्न पाउँथेन नि यहाँ। मेरो भोइस सुक्या क्या गाइज, हल्का कराउँदा चाहिँ लाइक अस्ति म 3 दिनै उफ्रे हो। अनि यसरी अब अरू बेला नि त्यहाँ भए हामी नर्मल हिँडिहाल्थ्यौँ, हामी भाग्नै पर्दैन थियो नसमाउने भए भए। अलि एउटा लेभलसम्म मोडिफाइड नै गर्न दिए हुन्थ्यो। अब बाइकर्सको कुरा यो चाहिँ होइन, लाइक अब यो साउन्ड धेरै ठुलो गर्न नदिने एउटा सर्टेन डेसिबलसम्म, अनि मिरर छैन नि यसलाई चाहिँ समाउनु पाइयो बरु, यो चाहिँ हालौँला हामीले होइन। अब हेडलाइट बिना नि पाइयो क्या, दिउँसो चलाउँछु भन्दा क्या नम्बर हाले भइहाल्यो। अनि अलिअलि स्टिकर टालेर डेकोरेसन गरे हुन्छ, त्यसमा त प्रब्लम हुनु हुँदैन क्या खासै होइन। अनि धेरै नै पुलिसहरूले पनि दादागिरी नै गरेको थियो क्या गर्नु चाहिँ है। अब खास त्यही त कहाँ नारायणथान पुगेर चला है, यसो राउन्ड हानौँला, केही सुने छैन ल होइन। घोडा चढे जस्तो हुन्छ नि बाइक, यो मेरो बेरिङ के गरिरहेको छ थाहा छैन होइन, अब बनाउन नि मिलेको छैन, हल्का कुदाएपछि बाउन्स हुन्छ यार, पुरै यस्तो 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 हुन्छ क्या, कोनले होइन होला यस्तो अगाडि के हो कि बेरिङहरू, बेरिङ फेरि अस्ति भर्खर फेरे हो क्या, के भयो के भयो होला। अस्ति त्यस 2 दिन अगाडि यहीँबाट गइरहेको थियो क्या, आफ्नो नि ज्यानको माया मारेर क्या म पनि लड्न क्या होइन। अब कन्टेन्ट चाहिँ मैले बनाइन खासै युट्युबको लागि, त्यस्तो कन्टेन्ट बनाउने समय थिएन त्यो होइन, न त मेरो भ्युवर्स छ होइन। त्यही हो, त्यस बबाल लडियो, 3टा भाडा भेटाएको छु गाइस, 3टा। अरू ठिकै छ अहिले, कन्ट्रोलमै छ सबै, आर्मी सरहरू बस्नु भएको रहेछ यता चौकीमा छ त प्रहरीहरू हल्का फुल्का छन चाहिँ। हिजो आएको थियो, हिजो चाहिँ यहाँ प्रहरीहरू थिएन बुढानीलकण्ठमा, आज चाहिँ रहेछ होइन। आज चाहिँ ठिकै छ, रिटर्न भएकै राम्रो हो क्या यिनीहरूमा चाहिँ। ए तालको रहेछ, ए मान्छे हालको थाहा पाएन होला त होइन, किन यो अलिकति यस्तो हेर्नु चेताएको क्या मलाई। माथि जान मिल्ने सिचुएसन छैन होला है, लैजाउँ त राइड हामी स्ट्यान्ड लान।
गियरमा रोक है, गियरमा। आर्मी पुलिस रहेछ।
त्यो ठाउँ भ्लग गर्नु अब।
अँ ब्लक भइरहेको छु न त्यो सन्देश्वरीबाट जाउँ। हिलोमा एकदमै बिस्तारै कुदाइ, मैले भने जसरी त्यहाँ हिलो हुन्छै हुन्छ होइन, माथि छ्याप्न नभने गरी क्या त्यो छ्याप्दै नछ्याप्ने हिलो सकुन्जेल क्या। सन्देश्वरी हुँदै अनि घुम्दै उतातिर पारौँला बाटो, ठिक छ होइन? ल जाउँ। ल गाइज, आज होइन कति पछि आएको, देशको हालत त्यस्तो छ के अब गफ गर्ने यार। बाइक सफाइ छ, धोएको थिएँ, त्यस बाइक निट देखाएर रहेछ। त्यो यस्तो मान्न पानीहरू बाटोमा चाहिँ नकुदा है। अँ हुन्छ, एडजस्ट हुन्छ बिस्तारै, त्यो गर्दै गर्न सिक्छ। यो अलिकति अहिले लाइट छैन क्या बाइक, यो कोन बेरिङहरू गइरहेछ, त्यो हल्का त्यस्तो फिल हुन्छ होला ढल्काउँदा, त्यो अलिक अप्ठ्यारो अप्ठ्यारो छ। अँ के अरे
चेन्ज है। कोन बेरिङ, त्यसको पनि कोन बेरिङ अलि
योभन्दा त्यो डेन्जर भएको क्या, ढल्काउँदा कस्तो अलि अप्ठ्यारो छ क्या यो, अलि अहिले याद हुन्छ, त्यस्तो लाइट फिल भएको छैन क्या त्यो।
ए हो।
अहिले पानी मानी भिजाएको कति दिन त्यो ग्रिजिङ नि गर्ने बेला भयो होला। ओइ बिस्तारै है, यता छेउछेउबाट हिँड। त्यो गाइज होइन, आज बाइकलाई नि कति पछि घुमाउन ल्याएको। मेरो बाइक पहिला यसलाई होइन 10 दिनसम्म थुनिदिएको थियो, 10-12 हजारको चिट्नी हानिदिएको थियो होइन। अहिले यो पनि खुसी छ क्या, त्यही चौकीबाट भर्खर बाहिरबाट आयो। त्यो रिममा यिनीहरूले चेनले बाँध्ने बेला रिम पनि स्क्र्याच गर्दैछ क्या, पुरै कस्तो नराम्रो बनाइदिएको क्या एक ठाउँमा होइन। अब ए बिस्तारै है, अझै अझै स्लो छ्याप्छ माथि, हो यत्तिकै माथिसम्म त्यो कालोमा छ्याप्छ, अनि फेरि त्यो धोको नधोको जस्तै हुन्छ। त्यो गाइज होइन कति आनन्द छ अब, लाइक कुन बेला के हुन्छ थाहा छैन क्या, अहिले बिजोग छ। यसको क्लच प्लेट गएको क्या मजाले, त्यही भएर हल्का अप्ठ्यारो छ। अँ कुदा कुदा हल्का कुदान, त्यो ढल्काउँदा हल्का गाह्रो गाह्रो हुन्छ, अलि याद गरेर हिँड्न हिँड्न। यहाँ नि है लगाएको छैन। कप्स नभयो भने हामी पिसफुल्ली हिँडेको छौँ नि होइन, पुलिस त चाहिँदैन क्या।
यस्तो हामी त्यो अब यस्तै हो क्या, जहिले नि कहिलेकाहीँ हल्का कुदाइन्छ। अब सरकार यस्तो धनी सरकार छ यार, गरिब के भन्नु, सब यिनीहरूले राम्रोसँग काम गरेको भए कति धेरै एरियाहरू खाली छ, सानो सानो ठाउँ ठाउँमा हाम्रो ट्र्याक बनाइदिने थोरै, एउटा त्यसमा टुरिज्म पनि हो, एउटा स्पोर्ट्स हो होइन, त्यसमा कतिजनाले करियर बनाउन पायो र अब थोरै थोरै भए पनि जब अपर्च्युनिटी भइहाल्छ। मेन त मोटर स्पोर्ट्स टुरिज्म हो नि त। बाटोमा कसैले कुदाएर हिँड्नु छैन क्या, वेल डिसिप्लिनमा सबैजना बसिहाल्छ नि। पहिला लिडर्सहरूले नि गर्नु पऱ्यो नि त्यो अनुसारको सिस्टम होइन। राम्रो ट्र्याकहरू हल्का अब जस्तो football ground, volleyball ground, cricket ground भने जस्तै अब दिनु पऱ्यो नि हल्का फुल्का यार। के हेप्दै अब हुन त न हाम्रो बाइकर्सको प्रोटेस्ट हो के हो, तर भनेको एउटा हामीलाई पुलिस नभयो भने हामी हिँडेको छैनौँ नि जङ्गली पारामा। हिँड्न बसिन्छ त्यही हो। यस्तो बाटो बाटो हिलो छ, झ्याउ लाग्ने यार। त्यो हुन्छ नि गाइस, कस्तो लाग्छ भन्दा त्यो मडगाड भनौँ कि के भनौँ, त्यो टेलटाइडहरू पनि पुरै क्लिन देखे पो हुन्छ नि, एउटै थोपो नछ्यापे पो। अब जाने यस्तो छ बाटो, छ्याप्तिहाल्छ, दिमाग खराब, एकछिन अफ हान्दै।